पछिल्लो समय अवैध लागु पदार्थको ओसार पोसारको अवस्था डरलाग्दो अवस्थामा छ। लागु औषधिको ओसार पोसारको प्रकृति बदलिदो अवस्थामा छ। पहिले पहिले सामान्य ढङ्गबाट हुने लागु पदार्थको ओसार पोसार अहिले सरकारी सम्पत्तिको किर्ते गरेर हुन थालेको छ। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरेको थियो। इलाका प्रहरी कार्यालय धरानको टोलीले धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको गाडीबाट उक्त परिमाणको गाँजा बरामद गरेको हो। धरान 13 अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिन 4 राउन्ड गोली समेत फायर गर्नु परेको थियो। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरेको प्रहरीले लागु औषध गाँजासहित बरामद सरकारी नम्बर प्लेटका गाडीको सन्दर्भमा अनुसन्धान अघि बढाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाँजा बोक्न प्रयोग भएका दुवै गाडीको नम्बर प्लेट भने सरकारी निकायका गाडीसँग मेल खाएको थियो। बा 1 झ 5127 नम्बर प्लेटको गाडी कानुन तथा न्याय मन्त्रालयको सवारी साधनसँग मेल खाएको थियो। त्यसैगरी बा 1 झ 4605 नम्बर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गाडी नम्बरसँग मिलेको प्रहरीले जनाएको थियो।
सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
सरकारी निकायका गाडीको नम्बरसँग मिलेको बरामद सवारी साधनबारे अनुसन्धान गरेको सुनसरी प्रहरीले विस्तृत अनुसन्धान गर्दा गाडी नम्बर किर्ते गरेको पाएको छ। सरकारी नम्बर प्लेट अङ्कित गाडीको च्यासिस नम्बर र इन्जिन नम्बर यातायात कार्यालयसँग भएको विवरणसँग तुलना गर्दा उक्त च्यासिस र इन्जिन नम्बरका गाडी हालसम्म कुनै पनि यातायात कार्यालयमा दर्ता भएका छैनन्। चोरीको गाडीमा नम्बर प्लेट किर्ते गरिएको आशंका रहे तापनि गाडीबाट विस्तृत विवरण पत्ता लगाउन प्रहरीले अनुसन्धान तीव्र पारेको छ।
लागु औषध गाँजाको अनुसन्धान त गर्छौँ नै, त्योभन्दा बढी मुलुकी अपराध संहिताको परिच्छेद 25 को दफा 276 को उपदफा 2 को ख बमोजिम चाहिँ यो सरकारी लिखत किर्ते सम्बन्धी कानुन पनि आकर्षित हुने र सवारी साधनको किर्ते नम्बर प्लेट लगाएको कसुरमा थप अनुसन्धान हुने बेहोरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अब हालसम्म यातायात कार्यालयहरूमा दर्ता भएको नदेखिएको र ती गाडीहरूसँग यसको चेसिस नम्बर र इन्जिन नम्बर म्याच नभएको अवस्थामा के हो, यो पनि अनुसन्धानबाट थप पत्ता लाग्ने विषय हो।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरेको थियो। प्रहरीले गाँजासहित मोरङको सुन्दर हरैचा 11 का 36 वर्षीय श्याम कुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने फरार भएका अर्का चालकको खोजी भइरहेको जनाएको छ।